आजको डेट छ 11 महिना 11 गते र आजको क्वेसन छ फेरि हाम्रो फेरि प्यालिन्ड्रोमा चेक गर्ने है। र हेर्नु कस्तो कोइन्सिडेन्ट क्या आज फेरि होइन, प्यालिन्ड्रोमा चेक गर्ने र आजको डेट पनि के छ 11 महिना 11 गते है, that means फागुनकै 11 गते होइन। सो के हो त प्यालिन्ड्रोमा नम्बर, let's see है त। प्यालिन्ड्रोमा नम्बर भनेको कस्तो भन्दाखेरि चाहिँ अगाडिबाट पनि पछाडिबाट पनि चेक गर्दा के आउनु पर्यो, त्यही नै आउने हो। जस्तै कि के के हुनसक्छ प्यालिन्ड्रोमा नम्बर भन्नु त। प्यालिन्ड्रोमा नम्बर भनेको आजकै डेट 11 महिना 11 गते गर्ने के हो, अगाडिबाट पनि 11 महिना 11 गते, पछाडिबाट पनि 11 महिना 11 गते। जस्तै अरू के के हुनसक्छ प्यालिन्ड्रोमा नम्बर 202, 202 के हुन्छ, अगाडिबाट पनि त्यही हुन्छ, पछाडिबाट पनि त्यही हुन्छ। यस्तोलाई भन्छ, यस्तो नम्बरलाई भन्छ प्यालिन्ड्रोमा नम्बर है, प्यालिन्ड्रोमा नम्बर। त्यस्तै अरू के के हुन्छ 2002 होइन, अरू के के हुन्छ 1001 होइन, यही नै सेम सेम भयो होइन। यिनीहरूलाई नि के भन्छ प्यालिन्ड्रोमा नम्बर। अगाडिबाट पनि के भन्छ, पछाडिबाट पनि चेक गर्दाखेरि एउटै नम्बर आउँछ भने त्यसलाई के भनिन्छ प्यालिन्ड्रोमा नम्बर भन्ने काम गरिन्छ है त। र त्यस्तै यो त नम्बर भयो, अब स्ट्रिङ पनि सेम टु सेम, मतलब अगाडिबाट पनि पछाडिबाट पनि गर्दाखेरि के आउनु पर्यो, सेम नै आउनु पर्यो है। त्यस्तोलाई भनिन्छ प्यालिन्ड्रोमा स्ट्रिङ। सो आजको क्वेसन के छ भन्दाखेरि प्यालिन्ड्रोमा चेक गर्ने हो 125, क्वेसन नम्बर 125 होइन, इजी क्वेसन हो। भ्यालिड प्यालिन्ड्रोमा छ कि छैन भनेर चेक गर्ने है। चेक गर्ने भन्नु मतलब के भयो, हाम्रो आउटपुट के आउनु पर्यो, बुलेनमा आउनु पर्यो, ट्रु अथवा फल्स आउनु पर्यो। अब क्वेसनमा के दिएको छ हेरौँ है त। A phrase is a palindrome if after converting all the upper case letter into lower case letter and removing all non alpha numeric characters it reads the same forward and backward. Alpha numeric character include letters and numbers भनेको छ है। सो तपाईँले बुझ्नु भएन भने के छ प्यालिन्ड्रोमा भनेको, a phrase is a palindrome, palindrome स्ट्रिङको कुरा गरेको छ है यो चाहिँ है, स्ट्रिङमा कुरा चाहिँ गर्नु भनेको छ। भन्नु भन्दा a phrase is a palindrome यदि यसलाई चाहिँ converting all upper case letter है, उपर केस लेटरहरूलाई सबलाई के गर्ने लोवर केसमा कन्भर्ट गर्नुहोस् and removing all non alpha numeric characters. अब यो अल्फा न्युमेरिक क्यारेक्टर्स भनेको के हो है त, अब यो पनि एकछिनमा म भन्छु। अल्फा न्युमेरिक क्यारेक्टर अनि अगाडिपट्टि नन राख्ने बित्तिकै अल्फा न्युमेरिक क्यारेक्टरको उल्टो ओपोजिट भइहाल्यो होइन। It reads the same forward and backward. Alpha numeric characters भनेको फेरि के हो, इन्क्लुड्स अल्फा न्युमेरिक क्यारेक्टर भनेको फेरि के भनेर दिएको पनि छ है। फेरि के भनेको लेटर्स एन्ड नम्बर्स भनेको छ, भनेको लेटर्स र नम्बर्स मात्रै हो, अरू होइन। अरू भन्नाले के, अरू भन्नाले स्पेस, कोलन, अरू केही पनि होइन। कुरा बुझ्नु। अब त्यो म आउँछु है। अझ अर्को लाइनमा के भनेको छ भन्दाखेरि गिभन अ स्ट्रिङ यास दिएको हुन्छ, हामीले return true if it is a palindrome or false otherwise. यदि त्यो प्यालिन्ड्रोमा हो भने चाहिँ ट्रु रिटर्न गर, नत्र भने फल्स गर। अब हामी जाऊँ अल्फा न्युमेरिक भनेको के हो। अल्फा न्युमेरिक भनेको क्वेसनमा दिइरहेको छ, अल्फा न्युमेरिक भनेको लेटर्स एन्ड नम्बर्स, लेटर्स र नम्बर्स आउँछ भने त्यसलाई के भन्छ अल्फा न्युमेरिक भन्ने काम गरिन्छ। यदि त्यो बाहेक अरू सबलाई के भनिन्छ non alpha numeric, non alpha. अब के अल्फा न्युमेरिक भनेको, अब नन अल्फा न्युमेरिक के के हुनसक्छ, नन अल्फा न्युमेरिक के के हुनसक्छ भन्दाखेरि न्युमेरिक के के हुनसक्छ भन्नु त, नन अल्फा न्युमेरिकहरू के हुन्छ, स्पेस है, कोलन होइन, कमा होइन, अरू भन्नु त कोटेसन होइन, यी यस्ता यस्ता चिजहरूलाई हटाएर रिमुभ गरेर चाहिँ के गर्नु पर्यो, तपाईँले एउटा नम्बरलाई चाहिँ रिभर्स गर्नु पर्यो र अगाडिबाट पनि पछाडिबाट पनि त्यही आउँछ भने त्यसलाई के भनिन्छ चेक गर्नु पर्यो, त्यसलाई नै भनिन्छ प्यालिन्ड्रोमा स्ट्रिङ होइन। हामी यहाँ किनभने स्ट्रिङको कुरा गर्दैछौँ। अब यो अल्फा न्युमेरिक हटाएर बाँकी रहेकोलाई चाहिँ तपाईँले रिभर्स तरिकाले पढ्नु छ भने यदि त्यही नै ओरिजिनल भ्यालु आउँछ भने त्यो प्यालिन्ड्रोमा नम्बर हो भनेर भनेको छ। यसमा इक्जाम्पल हेर्नु भने अब पनि बुझ्नु भएन भने अब इक्जाम्पल हेर्नुहोस्, बुझ्नुहोस्। जस्तै कि इनपुटमा के भन्यो भन्दाखेरि a man, a plane, a canal, colon, space Panama भनेको छ। आउटपुट ट्रु आयो। ल हेर्नु त कसरी भयो होला त्यो। हेर्नु छ भने स्पेस छ कि छैन, स्पेस छ कि छैन, स्पेस पनि हटाउनुहोस्, कोलन पनि हटाउनुहोस्, कमा पनि हटाएर गर्नुहुन्छ भने र अनि के अरे उपर केस छ भने त्यसलाई लोवर केसमा, यहाँ पनि क्वेसन भने होइन, उपर केस लेटरलाई इन्टु लोवर केसमा कन्भर्ट गर्नुहोस् and removing all non alpha numeric character, alpha numeric क्यारेक्टरहरूलाई हटाउनुहुन्छ र लेटरहरूलाई चाहिँ उपर केस लेटरहरूलाई लोवर केसमा कन्भर्ट गर्नुहुन्छ भने त्यसलाई होइन रिभर्सबाट पछाडिबाट पढ्नुहुन्छ भने यदि त्यही ओरिजिनल लेटर्स अथवा नम्बर्सै आउँछ भने त्यसलाई के भन्छ प्यालिन्ड्रोम भन्छ। अब जस्तो कि यहाँ हेर्नु छ भने अ म्यान यसरी भन्दा यसरी पढ्दै जानुभयो भने, यसरी पढ्दै जानुहोस्, यसरी पढ्दै जानुहोस्, लास्टमा त्यहाँ हुन्छ। म पछाडि पढ्दै आउँछु, हेर्नु है। अ अ होइन, यो उल्टो लेखिदिएको छु मैले यहाँ। अ म्यान, अ म्यान उल्टो लेखेँ नि सुल्टो लेखेँ नि त्यही नै आउँछ कि। ए ए याम याम होइन, ए ए यान यान होइन, ए ए पी पी होइन, अनि के अरे याल याल, हेर्नु त ए ए यान यान होइन, ए ए अनि सिसी एउटैमा बस्छ होइन। कुरो बुझ्नु, पछाडिबाट पनि अगाडिबाट गर्दाखेरि पनि के आउनु पऱ्यो, एउटै आयो भने त के हो, प्यालिन्ड्रोमा हो। र यसमा के हटाउनुहोस्, यस्तो स्ट्रिङमा चाहिँ के हटाइदिनुहोस्, अल्फा न्युमेरिक क्यारेक्टर्सहरूलाई चाहिँ हटाइदिनुहोस् भनेको छ। अब यसको एप्रोचेस के हुनसक्छ भन्दाखेरि यसको एप्रोचेस सजिलो छ है। यदि तपाईँले चाहिँ अगाडि र पछाडिबाट चाहिँ चेक गर्दै जानुहोस् भन्ने एउटा क्वेसन आएको छ भने हामीले त्यसमा के गर्छौँ भन्दा एप्रोच हाम्रो जहिलेसुकै टु पोइन्टर एप्रोच लाउने काम गर्छौँ है त। र टु पोइन्टर एप्रोच गर्दाखेरि चाहिँ हाम्रो त्यसको time complexity O of n हुन्छ, किनभने हामीले चाहिँ एभ्री स्ट्रिङ के गर्नुपर्छ, हामीले एक्सेस गर्नुपर्ने हुन्छ होइन, राइट टु लेफ्ट पनि अनि राइट टु लेफ्ट पनि, लेफ्ट टु राइट पनि है। अनि space complexity O of one हुन्छ, किनभने हामीले यसमा चाहिँ एक्स्ट्रा स्पेस चाहिँ युज गर्दैनौँ है त। Let's see the code and see the code and run it है त। ड्राई रन पनि हेरिहालौँ। राइट, यसको कोड पनि यति नै रहेको छ होइन, यही नै हो यसको कोड चाहिँ। अब यो मैले भनिसकेँ तपाईँहरूलाई, अब टु पोइन्टर एप्रोच थाहा छैन भने पनि यो एउटा सबैभन्दा राम्रो सजिलो इक्जाम्पल पनि हुनसक्छ होइन। टु पोइन्टर एप्रोचमा के हुन्छ भन्दाखेरि तपाईँको अगाडिबाट र यसरी एउटा दुईवटा पोइन्टर लिने काम गरिन्छ यसरी यसरी होइन, एउटा अगाडिबाट एउटा चाहिँ पछाडिबाट, र दुइटै के गर्ने गर्छ, एउटा लेफ्ट टु राइटको लेफ्टबाट चाहिँ राइट राइटतिर जाने काम गर्छ भने राइटतिरको के हुन्छ लेफ्ट साइडतिर जाने काम गर्छ कि होइन। अनि एकअर्का बिच के हुन्छ कम्पेयर गर्दै जाने काम गर्छ। That's called the के भन्छ टु पोइन्टर एप्रोच। अब यसमा हेर्नुहुन्छ भने हाम्रो चाहिँ के हुन्छ भने या स्ट्रिङ दिएको हुन्छ, त्यो या स्ट्रिङ जुन हामीले अघि गऱ्यौँ नि त्यही नै हो होइन, त्यसको लेन्थ निकाल्ने काम गरिन्छ। लेन्थ -1 गऱ्यो भने के हुन्छ, त्यसको लेन्थ -1 गऱ्यो भने के हुन्छ, जे भन्ने चाहिँ काम हुने काम हुन्छ, लास्ट स्ट्रिङमा गएर पोइन्ट गर्ने काम गर्छ होइन। 0 भनेको चाहिँ अब स्ट्रिङको चाहिँ सुरु पोजिसन, I भनेको चाहिँ लेफ्ट साइड, जे भनेको के राइट साइडमा हो है त। अनि अब यहाँ लुप चल्छ अनि टकटक भइहाल्छ है त। यहाँ मैले चाहिँ एउटा चाहिँ होइन स्ट्रिङ त्यही हाम्रो इक्जाम्पलकै लिएको छु। यसको टोटल लेन्थ चाहिँ 29 रहेछ होइन। आई भनेको 0 पोजिसन भन्छ एलाई होइन, 0 पोजिसनमा छ यो चाहिँ आईले चाहिँ एलाई के अरे इन्डिकेट पोइन्ट गरेको भने जेले के गरेको छ एलाई इन्डिकेट गरेको छ। I hope you know how it works होइन। लेन्थ टोटल लेन्थको -1 गऱ्यो भने के हुन्छ त्यसलाई लास्ट इन्डेक्सलाई के गर्ने गर्छ पोइन्ट गर्ने काम गर्छ होइन। यसरी काम भइरहेको छ। अब लुप लायो, लुप लाउँदाखेरि हाम्रो के हुन्छ आई भनेको अब यो चाहिँ के हुन्छ लेफ्ट I चाहिँ अब यसरी लेफ्ट टु राइट जाने काम गर्छ भने जे चाहिँ के हुने गर्छ, जे चाहिँ राइट टु लेफ्ट आउने काम गर्छ होइन। अब यहाँ यही नै हुने काम गर्छ जबसम्म I is less than J हुन्छ, भनेको मतलब 0 1 आई चाहिँ के हुन्छ 0 1 2 3 4 5 0 होइन, 0 पछि 1 1 पछि 2 यसरी यसरी जाने काम गर्छ भने जे चाहिँ फेरि के हुने काम गर्छ 0 जे फेरि यो चाहिँ 28मा छ होइन, टोटल लेन्थ 29 भयो भने 28 होइन 27 26 यसरी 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 जाने काम गर्छ होइन। अनि लास्टमा चाहिँ यिनीहरू यो I is less than जेसम्म जति बेलासम्म हुन्छ तबसम्म के हुन्छ यो लुप चलिरहेको हुन्छ होइन। र अब यहाँ हेर्नुहुन्छ भने यहाँ अर्को अब दुईवटा लुप छ है, त भित्रपट्टि हेर्नुहुन्छ भने दुईवटा लुप छ। र यसमा हेर्नु पर्ने भनेको is alpha num. यो is alpha नमले चाहिँ के गर्छ भन्ने कुरा हेर्नु है त। यो is alpha नमले के गर्छ भन्दाखेरि यो मैले भनिसकेँ अल्फा न्युमेरिक भनेको कस्तो भन्दाखेरि अल्फा न्युमेरिक भनेको नम्बर्स र लेटर्स बाहेक मात्र, सरी के अरे नम्बर्स र लेटर बाहेक अरू होइन, कुरा बुझ्नु, स्पेस कमा कोलन यो सबै हटाइदिने काम गर्ने काम गर्छ। यदि कुनै पनि बेला होइन यसरी गर्दा यहाँ स्पेस आयो नि होइन, अब एक स्टेप बढ्दाखेरि के हुन्छ नि स्पेस आउँछ कि हुँदैन, स्पेस के हो होइन भन्दाखेरि चाहिँ अल्फा न्युमेरिक नम्बर चाहिँ होइन, अल्फा नम चाहिँ के न्युमेरिक नम्बर होइन, क्यारेक्टर होइन, सरी अल्फा न्युमेरिक क्यारेक्टर होइन, स्पेस चाहिँ होइन, स्पेस चाहिँ होइन, त्यही भएर नट लगाएको होइन। नट यदि अल्फा न्युमेरिक क्यारेक्टर चाहिँ होइन भने चाहिँ त्यसलाई के गरेर एकले बढाउँदै जानु, केही पनि नगरेर आईलाई चाहिँ एक स्टेप बढाउँदै जानु गर भन्छ। त्यस्तै गरी यदि अब जे चाहिँ यदि लेफ्ट साइडतिर गइरह, लेफ्ट साइडतिर गर्दाखेरि कुनै बेला चाहिँ अल्फा न्युमेरिक क्यारेक्टर बाहेक अरू कुनै आउँछ भने चाहिँ त्यसलाई के गरेर एकले घटाउँदै जाऊ भनेको। जे चाहिँ कता जाँदै लेफ्ट साइडतिर जाँदै राख्छ होइन। यसरी यो चाहिँ गरिरहेको हो है त। यिनीहरू दुइटाको यो वाइल लुप र यो वाइल लुपको कुरा बुझ्नुभयो भने म आशा गर्दछु है त। यहाँ एन्ड लगाइरहेको छ। यो फेरि किन गरेको भन्दाखेरि यो चाहिँ के भन्छ, आउट अफ बाउन्ड नहोस् भनेर चाहिँ यो पनि चेक गरेको है त। अनि चाहिँ यो यदि आएको यास आई होइन, यास आई भनेको त हेर्नु त, अब यहाँ यो त 0 पोजिसनमा छ, यो 1 पोजिसनमा छ, यो यास वानमा त के छ? स्पेस छ नि त। स्पेस के अल्फा न्युमर हो? होइन है, होइन। किनभने अल्फा नम्बर भनेको मैले भनिसकेँ, अल्फा नम्बर भनेको अल्फा न्युमेरिक भनेको कस्तो भन्दाखेरि, अल्फा न्युमेरिक न क्यारेक्टर भनेको कस्तो भन्दाखेरि मैले भनिदिइसकेँ, लेटर र नम्बर मात्रै हो भने नन अल्फा न्युमेरिक भनेको के हो? स्पेस हुने भयो, कोलन हुने भयो, कमा हुने भयो होइन, कोटेसन हुने भयो, यी सबै के हो? Non alpha numeric number. यदि नन के अरे is all नम चाहिँ के अरे होइन होइन भने चाहिँ नट हो भने चाहिँ के अरे एकले यता यता बढाउँदै जाम गर भनेको हो होइन। अनि त्यस्तै गरी जे पनि है, यो जे हो नि त फेरि हो क्या नि त, जे पनि त्यस्तै के छ भने के अरे जेलाई चाहिँ एकले घटाउँदै जानु काम गर्नुहोस् भनेको हो होइन। त्यति दुइटा मात्रै काम गरिरहेको हो। सिमिलरली अनि लास्टमा तपाईँले चाहिँ के गर्नुहुन्छ, त्यो के दुइटालाई के गर्नुहुन्छ, लोवर केसमा कन्भर्ट गर्नुहुन्छ। I left साइडतिरको लागि के गर्नुहुन्छ, ए यो अगाडिपट्टिको अलाई पनि लोवर केसमा कन्भर्ट गर्नुहुन्छ, यो पीलाई पनि लोवर केसमा कन्भर्ट गर्नुहुन्छ, अनि तिनीहरूलाई कम्पेयर गर्दै जाने काम गर्छ। यदि not equal छन् भने चाहिँ कुनै कन्डिसनमा होइन, बेस केस यदि कुनै कन्डिसनमा चाहिँ not equal छ भने के रिटर्न फल्स गर्ने काम गर्नुहोस् भन्छ। नत्र भने आईलाई पनि एकले बढाउँदै जाने काम गर्नुहोस्, जेलाई पनि एकले बढाउँदै काम गर्नुहोस्, अनि लास्टमा के गर्नुहोस्, ट्रु रिटर्न गर्नुहोस् भनेको हो है। That's it, केही छैन गाह्रो, केही जात छैन। तपाईँहरूले त्यहाँ ड्राई रन पनि गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यो अल नम भनेको बुझ्नु होला, अल नम भनेको अल्फा न्युमेरिक क्यारेक्टरहरूलाई चाहिँ के गर्ने गर्छ, ट्रु गर्ने गर्छ। जस्तै कि अझै एउटा इक्जाम्पल दिन्छु यसको मैले, यहाँ हेर्न सक्नुहुन्छ। अ चाहिँ इ डट अल्फा नम्बर गर्दा के आउँछ, ट्रु आउने काम गर्छ होइन, चेक गरेको। त्यस्तै गरी 5 गर्दा पनि is all नम हो भन्दाखेरि ट्रु आउँछ, तर स्पेस गर्दाखेरि के is all नम हो भन्दाखेरि फल्स आउने काम गर्छ। सिमिलर विथ यो कमा, कमा पनि के हुने गर्छ, फल्स हुने गर्छ। त्यस्तै गरेर के के हुनसक्छ, नन अल्फा न्युमेरिकहरू के के हुनसक्छ भन्दाखेरि एट the rate हुने काम गरो, कोलन हुने काम गरो होइन। मैले भनिसकेँ, सबै भनिसकेँ होइन अगाडि। त्यही भएर यहाँ चाहिँ अल्फा न्युमेरिक नम्बर चाहिँ होइन भने चाहिँ के गर्नुहोस्, एकले बढाउने काम गर्नुहोस् होइन। अल्फा न्युमेरिक नम्बर चाहिँ जे पनि जे साइडतिरको पनि अल्फा न्युमेरिक नम्बर कुनै आयो भने के गर्नु, जेलाई चाहिँ एकले घटाउने काम, केही पनि नगरिकन जेलाई चाहिँ एकले घटाउँदै काम गर्नुहोस्। लास्टमा के हुन्छ, यिनीहरू भेट हुने काम गर्छ है। यिनीहरू चाहिँ यसरी यो चाहिँ यता जाने काम गर्छ, यो यसरी जाँदाखेरि कतै यहाँ तिमी भेट हुन्छ होइन। त्यस्तो चाहिँ हो है। जस्ट we are के अरे भन्दा दुईवटा पोइन्टरलाई चाहिँ एउटा लेफ्ट टु राइट, एउटा चाहिँ राइट टु लेफ्टतिर चाहिँ के अरे हामीले मुभ गरिरहेको छौँ, that's all. अनि लास्टमा चाहिँ एउटा बेस केस होइन, एउटा चाहिँ बेस केस चेक गरिरहेको छ। यसमा चाहिँ दुइटै होइन, दुइटैलाई चाहिँ के भन्छ, दुइटै भनेको मतलब कि आई र जेलाई चाहिँ दुइटैलाई के भन्छ, लोवर केसमा कन्भर्ट गरिन्छ। लोवर केसमा चाहिँ यदि कुनै केसमा चाहिँ यदि not equal to आयो भने त्यसलाई के गरिन्छ, इक्वल आएन भने त फेरि के भयो त, फल्स भयो। प्यालिन्ड्रोमा नम्बरै भएन नि त, प्यालिन्ड्रोमा क्यारेक्टरै भएन नि त होइन, इक्वल आए पो ट्रु हुने भयो, त्यस्तो होइन, हो कि होइन। त्यही भएर यो चाहिँ इड्स केस राखेको छ होइन, which is also true राख्नुपर्ने थियो होइन, त्यही भएर चाहिँ हो। अनि त्यसपछि न यदि यो केस पनि आउँदैन भने के गर्नु, आई पनि एकले बढाउँदै जानुहोस्, जेलाई पनि एकले घटाउँदै जाने गर्नु, लास्टमा रिटर्न ट्रु गर्नुहोस्, that's all. केही गाह्रो छैन है, यो नबुझ्ने भनेको यही is alpha नम होला, अरू त केही पनि छैन। Thank you for this video. हामी चाहिँ अर्को चाहिँ कोड लिएर आउने काम गर्छौँ है त भोलि। ल, thank you.